घरमा बालिदिउँ कि आफैले खाऊँ? लेकतिर केटा हो, कतातिर कतातिर लेकतिर।
लेकतिर लेकतिर।
यति धेरै भोक लागिरहेछ अहिले चाहिँ। अनि उही होइन रहेछ कसम।
फस्यो फस्यो अब।
यति घाँस छ यहाँ।
ओ फस्यो।
हेलो गाइज, आज चाहिँ हामी काफलको बोटमाथि छौँ। अनि आज यति धेरै हामी काफल लान खोजेको, सबै सुकेर झरिसकेछ। अब कति पाइन्छ कति पाइन्छ त्यति मात्रै लाने हो टक्क लिएर होइन।
यी यस्तो भइसकेको छ, सुकेर यस्तो भइसकेको छ।
यति पुग्यो भने यति लाने। हाम्रो गाईहरू माथि छन्, हाम्रो गाईले पुग्नु दिएन भने हामी नलाने।
हाम्रो गाईहरू यता छ। हामी चाहिँ खासमा गोठाला आएका थियौँ, त्यही भएर यहाँ काफल रहेछ, काफलको बोट, त्यही भएर धेरै यी सुकिसकेछ है, यस्तो भइसकेछ।
तैपनि हामी टिप्ने कोसिस गर्छौँ गाइज, हेर्नुहोस् भरे हामी देखाउँछौँ कति हामीले टिप्छौँ भनेर। अनि तपाईँहरूको मुखमा थुक आउँछ काफल खान नपाएर, खान पाउँछ, तिमीहरू खान पाउँदैनौ।
सो अब हामी काफल टिप्न लागिरहेका छौँ।
हामी चाहिँ अब
हाम्रो बाख्रा अगाएकै छैन, यत्तिकै पानी परेर डुली हिँडेको छ। हाम्रो गाई माथि छ, हामी चाहिँ लेकतिर छौँ, अलि लेकतिर लेकै पर्छ।
गाई चराउन त मजा त लेकतिर आउँछ हौ, औल भन्दा त औलमा त ए यता नि बस्नुपर्ने उता नि बस्नुपर्ने, यतातिर त ए एक ठाउँमा बसे पनि नहेरे पनि बाली खाएको मात्रै हेर्नुपर्ने क्या, रमाइलो छ यतातिर।
जुका
भर्खर हुँदैछ है छ दाना, थोरै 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 पानी
हेर न, ऊ अगाडितिर हेर न, त्यहाँ त्यहाँ छ रहेछ त नि।
यो सुकेको ल।
मैले यता उ त्यहाँ हेर, रातो माथि माथि मैले देखिरहेको छु त, अलिअलि त छ नि।
यतातिर चाहिँ हाम्रो दिदी पनि टिप्दै हुनुहुन्छ, काफल देखिँदैन है गाइज। अहिले चाहिँ मैले भर्खर होइन काफल अघि टिपेको, मैले यति टिपेँ, त्यो पनि होइन मेरो अठ्याउने थिएन, त्यही भएर झरेर होइन फुटेको। अब यो एक मुख घरमा बालिदिउँ कि आफैले खाऊँ? अब यो एक मुख घरमा बालिदिउँ कि आफैले खाऊँ? कति मिठो छ ऊ होइन।
जुका छ है।
त्यति जङ्गलमा त छैन रहेछ, बाटोमा त यति धेरै छ, यति धेरै छ। यता बेला कति मलाई डर लागेको आउन।
सो हामीले पनि अर्को फेरि अर्को फल भेटिसकेका छौँ।
हामीले चाहिँ यस्तो फल भेटिसकेका छौँ।
यी
यसको नाम हाम्रो भाषाबाट के भन्छ थाहा छ?
पुलिसी अनि भिलिसी।
होइन, भुलेसी पो, भुलेसी भन्छ नेपालबाट, हामीलाई थाहा छैन होइन गाइज। हामी यहाँ चाहिँ अहिले चाहिँ टिप्दैछौँ। मलाई चाहिँ यति मन पर्दैन, कसलाई मनपर्छ मैले पठाइदिन्छु टिपेर कमेन्ट बक्समा तपाईँहरूले चाहिँ कसलाई मन पराउँछ।
सो यस्तो छ है। ती टिपिसक्नुभयो बहिनीले, टिप्दैछ।
अब यो घर लाने अनि खान्छन् हाम्रो घरमा, हामीलाई मन पर्दैन, दिदीलाई मनपर्छ।
यहाँ छ, माथि नै छ, माथि नै छ। खासै मन पर्दैन, अलि मिठो त मिठै हुन्छ, अलि कस्तो कस्तो है।
हाम्रो घरमा यस्तो फलफुल ल्याउँदाखेरि कति खुसी हुन्छन् तपाईँहरूलाई थाहा नै छैन होला। यसलाई के भन्छ इङ्ग्लिसबाट थाहा छ? वाटर चिकन भन्छ, वाटर चिकन भन्छ।
के भन्छ अरे फेरि भन त?
वाटर बफर चिकन फफर सफर। वाटर भनेको पानी अनि रातो छ त्यही भएर चिकन जस्तो देखिन्छ। वाटर भनेको पानी अनि रातो छ त्यही भएर चिकन जस्तो देखिन्छ।
ए बेबो बेबो बे बे अङ्गुर अङ्गुर अङ्गुर।
हाम्रो चाहिँ जुका रहेछ आँखामा,
यहाँ हेर्नु भएन।
जुका बहिनी निकाल्दैछ गाईको आँखाको निकाल्दैछ बहिनीले। निस्क्यो निस्क्यो।
यस्तै यस्तै हो जता हेरे नि यस्तै यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। हो कि होइन? छौँ लेकतिर केटा हो, कतातिर कतातिर लेकतिर।
लेकतिर लेकतिर
या या उता हेर्न बाख्राहरू उतै फर्केको हेर्न, मैले कति अघि नै भनेको होइन, यो कति अटेरी छ भनेको।
छोरै।
यता बाटो नभएर चाहिँ अनि हाम्रो गाईहरू फर्केको। यो कस्तो डरुवे छ क्या यहाँ, अलिकति यस्तो खोल्साभित्र पसेको, त्यहाँबाट निस्कनै नसकेको क्या, त्यस्तो छ कि त्यस्तो। यो त सरिया हो क्या, सरिया। अलिकति खोल्साभित्र उसको खुट्टा पस्यो भने त्यहाँ सुतेको सुतेकै गर्छ यार। हाम्रोहरू त फिलिलिली कुद्छ यार भनेर म भन्दिनँ, हाम्रो पनि त्यस्तै छ, सेम सेम सेमवाला टुहरू निकाल्दैछ हाम्रो दिदीले। हेर्न अब उसको आँखा सुनिन्छ होला, फर्किन्छ है त्यहाँ फेरि हान्ला नि। खुट्टातिर हेर कति जिउतिर बाख्राहरूको हेर त,
खुट्टा भइहाल्छ नि।
जिउतिर भनेको क्या
मान्छे
कति डर लाग्ने छ क्या गाईसँग त यस्तो भिरमा पस्नु कति डर लाग्छ। बाख्रा चाहिँ जस्तो भिर भए पनि क्या पस्छ होइन, गाई त कातरे हुन्छ अलिक सहर जस्तो क्या, सहरमा बसेको जस्तो।
बस्न हो।
सानो पाहाड हेर त त्यहाँ कस्तो क्या माया लाग्ने हाम्रो पाठोहरू त छन्। उसको कपालमा त ठुल्ठुलो क्या कस्तो हाँस उठ्ने छन्, माया लाग्छ, हाँस्ने उठ्छ, कुर्न नि रिस उठ्छ, कुर्न नि लाग्छ मन लाग्छ। ऊ मालिक यता जाँदैछ। यो छ नि यो हो, यो गाई जेठा दाई, अनि यो चाहिँ साइला, अनि यो चाहिँ कान्छा, अनि यो चाहिँ जेठी, अनि यो चाहिँ साइला, साइला होइन यो काइला, काइला दाई, यो चाहिँ काइला, काइला। अनि बाख्राहरू पनि त्यस्तै त्यस्तै, त्यसको यो बाख्राको एक ग्रुप बच्चाहरू छन्। अनि ऊ त्यो रातो छ नि हो, यसको एक ग्रुप बच्चा, उता गएको त्यति नै उसको छोराछोरीहरू, यता बस्नेको यति नै छोराछोरी हो। यता यत्रो ठुलो छ। हामीलाई हाम्रो गाईलाई काटे यसो टोकेको रहेछ क्या,
यहाँ माथि त माथि जुका रहेछ है त्यति।
रातो जुका छ क्या। त्यहाँ मैले निकालेको एउटा, त्यसलाई मार्दियो त ढुङ्गाले। बाख्राहरू यता छ, यतातिर गाई। हाम्रो गाउँतिर दिदीले चाहिँ अघि भ्लग गरेको हेरिरहेछ। अब चाहिँ हामी गाई उता गइसक्यो होइन, अब चाहिँ हामी जान्छौँ माथि, बाख्राहरू रहेछ खेत छौँ त्यही, अब जान्छौँ टक्क लगाएर होइन। हामी अब जान्छौँ। अनि अब कता होइन कता गयौँ, कता गाई गएको, अनि उसको पछि पछि लाग्ने हामी, त्यति बाली पनि छैन होइन, टक्क लगाएर पछाडि पछाडि हामी कुकुर जस्तो। यतातिर यस्तै छ, रमाइलो रमाइलो जङ्गलतिर होइन, हेर्नु नि पर्दैन, यता यता जाऊ यता जाऊ यता जाऊ, यता फर्क यता फर्क भन्नु पर्दैन क्या जङ्गलतिर होइन। उतातिर भए चाहिँ अब मकै त्यहीँ हुन्छ, अब माथि त्यो छेउमा नि बस्नुपर्छ, तल पनि बस्नुपर्छ, गाई गाई जुत्छ, त्यही भएर अलिक हुन्छ क्या, के के हुन्छ। छ बाटो, कति ठुलो जङ्गल छ हौ यतातिर, यतातिर त है बाघहरू आयो भने जङ्गलमाथि हेर्दा पनि कस्तो कुहिरोले ढाकेको छ, तल हेऱ्यो भने पनि आइज यो बाख्राहरू फेरि कता मन्टेको, गाई कता छ मेला कहाँ लाँदैछौँ गाई छ हामीलाई थाहा छैन होइन। जता बाटो छ त्यतै लाने हो आज चाहिँ। गाईहरू नि रिस उठ्ने, बाटो नपाएर रिस उठ्ने। मर गाई बल्ल खुसीको खबर आयो नि गाई साथीहरू होइन, बाटो भेटियो बल्ल बल्ल होइन। अब हामीले बारी निकाल्छौँ अनि फेरि लान्छौँ घर। तर गोठ एक फन्को गर्नु परेन त्यसै पनि होइन, घाँस नभएर भए पनि। ओइ साइली अलिक यता चाहिँ छिटो ल्याउनु पर्ने रहेछ है अघि। यस्तो जङ्गल छ, कति डर लाग्ने। बल्ल बाटो भेटियो, बाटो भेट्दाखेरि फेरि पानी आउन थाल्यो है। जब बाटो भेटिन्छ तब पानी पर्छ होइन। अब हामी चाहिँ बाटो माथि होइन बारी निस्क्यौँ। अब बारी निस्केपछि त आफूलाई त बाटो, हामीलाई बाटो होइन थाहा छँदैछ। अलिक छिटो चराउन ल्याउनु पर्ने है। यहाँ त्यो एकजनाले त सकिँदैन है, दुईजना बिना त। त्यो नि त्यो
निस्किसकेका छौँ अब। अब अलिकति यहाँ बाटो अप्ठ्यारो रहेछ गाईको लागि, बिस्तारै छिर्दैछन् हाम्रो गाईहरू।
साथीहरू हामी जाँदैछौँ।
यता के छिर्छ होला।
ओइ कताबाट छिर्छ यो गाई?
ओ अब त्यो त लड्छ है त्यहीँभित्र।
काम छैन यो गाईको त,
अब फस्छ ल त्यो गाई, यो गाई फस्यो फस्यो अब।
यति घाँस छ यहाँ त।
ओ फस्यो, ए डरै परेछ अहिले चाहिँ।
अब चाहिँ थाहा पायो कस्तो बाटो हुँदो रहेछ भनेर।
सो हामी चाहिँ अब बारी निस्किसकेको छौँ।
साथीहरू हेर्नु न कति जुका,
के भयो
खुट्टामै टेक्यो जुकाले।
लास्टै जुको के है यता। पछि अलि असार साउन भदौतिर त
अब अहिले त त्यति छैन होइन, अब बर्खा हुँदैछ, अब पछि पछि त झन् हुन्छ क्या,
असार साउन भदौतिर त्यता आउनै हुँदैन।
त्यतिर हुन्छ नि कति घिन लाग्ने कस्तो
ओहो कति वर्षपछि यो ठाउँ आयो यार है। हामी चाहिँ यस्तो ठाउँ निस्किसकेका छौँ अब।
मारेर जानुपर्छ पछि पछि। सो गाइस हामी चाहिँ आइसकेका छौँ अब बाटो। अब यहाँबाट चाहिँ हामीलाई थाहा छ क्या बाटो, अब त्यति टेन्सन गर्नु पर्दैन।
यहाँ यस्तो ठाउँ अघि खोजेको हामीले भेटेको थिएनौँ।
यता त आल्चा पनि छ, आल्चा नि पाइँहरू। हामी चाहिँ अब अहिले चाहिँ होइन बारी आइसकेका छौँ। अब चाहिँ गाई कता गए पनि हामीलाई होइन त्यति टेन्सन हुँदैन। ऊ गाई हेर नि पर गएको फेरि रिस उठ्ने। बारीमा हामी निस्क्यौँ होइन, बारीमा चाहिँ त्यति जुका पाइँदैन है, अलिक बाटोमा चाहिँ पाइन्छ क्या कस्तो।
के साह्रो जुका यो बारीमा।
बारीमा चाहिँ त्यति छैन भन्न।
पछाडि तिम्रो त के भयो खुट्टामा तलपट्टि के झोलेको थियो
के हो उही होइन रहेछ कसम, त रहेछ पात जस्तो देखेँ यार कसम, मेरो सातो पुत्लो उड्यो यार।
उछली होइन। अनि अब अहिले त कहाँ पर्छ यहाँ छैन
ऊ पर। तर 22 पालि त फलेन, अस्ति त कति धेरै थियो होइन। तर यता चाहिँ गाई, यता गाई छ चरिरा, हेर न गएकै छैन अझै पनि है गाईहरू।
त्यो भने किन छैन नि।
त्यति घाँस यसपालि त रहेनछ है। हामी चाहिँ अब बारीबाट नि हिँडेको घरतिर, अब गोठतिर भनौँ न, घरतिर होइन, गाई बाँध्नु पर्छ गोठतिर हामी हिँडेको। हेर न गएकै छैन नि कहाँ। जङ्गलको बाटो यस्तो छ हेर्नुहोस्, साथीहरू होइन, यस्तो जङ्गल छ, यस्तो जङ्गलभित्र पस्नुपर्छ होइन।
पसिना पसिना बाटो निस्किन्छ नि।
हामीले चाहिँ सबै बाख्राहरू बाँधिसकेका छौँ। हामीले ल्याइसके पनि हामीले चाहिँ बाँधिसकेका छौँ। हामी चाहिँ घर जान्छौँ। अब हामी चाहिँ घर हिँडेको होइन। अनि बाख्रा चाहिँ बाँधेको मैले, अनि दिदीले चाहिँ गाई बाँध्दै हुनुहुन्छ यता।
किलो।
हाम्रो गाईले हेरेको यता माथि।
झोलामा पानी छ।
साथीहरू अहिले चाहिँ हामी घर जाँदैछौँ। गाईहरू बाँधेर बाख्राहरू सबै बाँधेर होइन, टक्क ल्याएर हामी चाहिँ घर जाँदैछौँ होइन। अब घर यति धेरै भोक लागिरहेछ अहिले चाहिँ। अनि अब घर गएपछि चाहिँ अब खाजा टक्क ल्याएर खाने हो। अनि यस्तै छ अहिले। आज चाहिँ मेरो भिडियो यतिमै एन्ड हुन्छ। तपाईँहरूले like, comment, share and subscribe गर्न नभुल्नुहोला। Okay, bye.